पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल ब्याङ्क।
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सरल ब्याङ्किङ सबैका लागि।
इङ्ल्यान्डमा सुरु हुने विश्वकपको पिच कस्तो होला सबैमा उत्सुकता छ। त्यहाँको गर्मी मौसमलाई हेरेर क्रिकेट विश्लेषकहरूले स्पिनरका लागि यो विश्वकप खास हुने बताउँदै आएका छन्। जहिलेदेखि एक दिवसीय क्रिकेटमा दुईवटा नयाँ बलको प्रयोग हुन थाल्यो, त्यसपछि स्पिनरले ब्याट्सम्यानलाई हैरान बनाउन थालेका हुन्। मध्यक्रममा विकेट लिनका लागि स्पिनर प्रयोग गर्ने चलन अन्तर्राष्ट्रिय क्रिकेटमा बढ्दो क्रममा रहेकाले आसन्न विश्वकपमा पनि स्पिनरको प्रदर्शनमा धेरैको ध्यान केन्द्रित हुनेछ। इमरान ताहिर, दक्षिण अफ्रिका। इमरान ताहिर आउँदो विश्वकप खेल्ने बुढा खेलाडीमा पर्छन्। उनको यो अन्तिम विश्वकप पनि हो। बुढो बाघको संज्ञा पाएका ताहिर नै दक्षिण अफ्रिकाको स्पिन बलिङका महत्त्वपूर्ण हतियार हुन्। अहिलेसम्म विश्वकप जित्न नसकेको दक्षिण अफ्रिकाका लागि स्पिन बलर रोज्दा इमरान ताहिर पहिलो रोजाइमा पर्छन्। कप्तान फाफ डु प्लेसिसलाई विकेटको आवश्यकता पर्दा ताहिरको हातमा बल हुन्छ र उनले कप्तानलाई निराश पनि पारेका छैनन्। उनले 98 एकदिवसीय क्रिकेटमा 162 विकेट लिइसकेका छन्। उनको उत्कृष्ट प्रदर्शन 45 रन खर्चिएर 7 विकेट लिनु हो। जारी समयमा उनको फर्म पनि उत्कृष्ट छ। हालै आइपिएल क्रिकेटमा सर्वाधिक 26 विकेट लिएर पर्पल क्याप पनि इमरान ताहिरले नै जितेका थिए। सकिब अल हसन, बङ्गलादेश। 32 वर्षीय सकिब अल हसनले बङ्गलादेशको स्पिन कमान्ड सम्हाल्नेछन्। अनुभवी अलराउन्डर हसन टिमलाई आवश्यक परेका बेला विकेट निकाल्ने क्षमता राख्छन्। सकिबले अहिलेसम्म 198 एकदिवसीय क्रिकेटमा 249 विकेट लिइसकेका छन्। उनकै प्रदर्शनका कारण बङ्गलादेशले टेस्ट, एकदिवसीय र टी20मा पनि सफलता हात पारेको छ। तर सकिब अहिले चोटग्रस्त रहेकाले उनी खेल्ने या नखेल्ने अझै तय नहुँदा बङ्गलादेशी टिम भने तनावमा रहेको छ। Nathan Lyon, Australia. Nathan Lyon अस्ट्रेलियाको टेस्ट टिमका महत्त्वपूर्ण सदस्य हुन्, तर सीमित ओभरको खेलको अनुभव पनि उनीसँग त्यति छैन। अहिलेसम्म जम्मा 25वटा एकदिवसीय क्रिकेट मात्रै खेलेका छन्। लायनको यो पहिलो विश्वकप पनि भएकाले स्पिन आक्रमणको जिम्मा उनकै हुनेछ। उनको बललाई टर्न गर्ने र बाउन्स गर्ने क्षमताका कारण अस्ट्रेलियाली टिमका महत्त्वपूर्ण सदस्य हुन्। राशिद खान, अफगानिस्तान। अफगानिस्तानका लेग स्पिनर हुन् राशिद खान। उनले पछिल्लो समयदेखि खेलमा निकै सुधार पनि गरेका छन्। राशिद आइसिसी एकदिवसीय वरीयतामा पनि 3 नम्बरमा छन्। 2 वर्षदेखि लगातार शानदार फर्ममा रहेको अफगान टिमको सफलतामा उनको ठूलो हात रहेको छ। उनले फिल्डिङ गर्दा रन रोक्ने र बलिङ गर्दा विकेट लिने कलाका कारण ब्याट्सम्यानहरूलाई रन बनाउन अप्ठ्यारो हुनेछ। आइपिएलको 12औं संस्करणमा रसिदले 15 खेलमा 17 विकेट लिएका थिए। कुलदीप यादव, भारत। भारतका चाइनाम्यान स्पिन बलर कुलदीप यादवले आसन्न विश्वकपमा उत्कृष्ट भूमिका निर्वाह गर्ने अपेक्षा गरिएको छ। भारतले अन्तिम एक दिवसीय 2018मा इङ्ल्यान्ड भ्रमणका बेला कुलदीपले उत्कृष्ट प्रदर्शन गर्दै इङ्ग्लिस ब्याट्सम्यानलाई हैरान पारेका थिए। 3 म्याचको सिरिजमा कुलदीपले 9 विकेट चट्काए। उक्त सिरिज भारतले 2-1 जितेको थियो। कुलदीपले अहिलेसम्म 44 एकदिवसीय क्रिकेटमा 85 विकेट लिइसकेका छन्। भर्खरै सम्पन्न आइपिएल क्रिकेटमा कोलकाता नाइट राइडर्सबाट खेल्दा 9 खेलमा जम्मा 4 विकेट हात पारे, तर पनि उनी विराट कोहलीको सेनाका महत्त्वपूर्ण सदस्य मानिन्छन्।